साथीहरू, युएसएसँग हाम्रो पुरानो बदला छ। त्यो बदला अब हामी 26 तारिक लिँदैछौँ लिग टु साइकलको खेलमा। 2024मा लिग टु साइकल अन्तर्गत युएसएसँग हामीले दुई खेल खेल्यौँ र दुवै खेलमा हामीले पराजित भोग्यौँ। युएसएले हामीलाई नराम्रोसँग हरायो र अब हाम्रो कमब्याकको बेला आएको छ। यति बेला टिम एकदमै कन्फिडेन्समा छ, हाम्रो प्लेयर्सहरू एकदमै कन्फिडेन्समा छन्। हामीले वेस्ट इन्डिजलाई हराएर आएका छौँ, हामीले चाहिँ च्याम्पियन बन्दै वर्ल्ड कप क्वालिफाई गरेका छौँ। त्यो कन्फिडेन्स हाम्रो प्लेयरमा यति बेला रहेको छ र हाम्रो प्लेयर्सले अब त्यो कन्फिडेन्सलाई 50 ओभरमा सिफ्ट गर्नेछन् र युएसएसँगको त्यो बदला हामी अब लिँदैछौँ। यसको लागि त्यति सहज भने छैन, किनभने युएसए पोइन्ट टेबलको टपमा रहेको छ, टप 2मा रहेको छ सायद, र हामी चाहिँ यति बेला पोइन्ट्स टेबलको 7औं नम्बरमा रहेका छौँ। यो खेल एकदमै इम्पोर्टेन्ट छ नेपालको लागि, किनभने हामीलाई अझै 50 ओभरको वर्ल्ड कप क्वालिफायर खेल्नु छ, 50 ओभरको वर्ल्ड कप खेल्नु छ, ओडिआई स्ट्याटस जोगाउनु छ, टप 4मा रहनु छ र अब स्टार्टिङ यहीँबाट नेपालले गर्नेछ, युएसएलाई हराउनेछ। र यो जुन लिग टु साइकलको खेलहरू छ, नेपालले खेल्दैछ 4 खेल, त्यो चारमा चारै खेल नेपालले जित्नेछ। हामीलाई हाम्रो टिमप्रति एकदमै धेरै विश्वास रहेको छ। र नेपालको जुन एउटा पोर पर्फर्मेन्स छ नेपालभन्दा बाहिर, होम ग्राउन्डभन्दा बाहिर, त्यो नेपालले यो वर्ष धेरै सुधार गरेको छ। कोच स्टुअर्ट ल आइसके पश्चात नेपाली क्रिकेट टिम धेरै परिवर्तन देखिएको छ। कोच स्टुअर्ट लको पहिलो सिरिज स्कटल्यान्डसँग हामीले, नेदरल्यान्डसँग हामीले 3 खेल जित्यौँ। त्यस पश्चात हाम्रो वर्ल्ड कप क्वालिफायर जुन हामीले उत्कृष्ट रूपमा एक खेल नहारिकन जित्यौँ र अब फेरि पालो आएको छ चाहिँ हाम्रो यो लिग टु साइकलको खेलहरू खेल्ने। र योभन्दा अगाडि मैले भन्न बिर्सेँ, वेस्ट इन्डिजसँग पनि हामीले शानदार प्रदर्शन गऱ्यौँ, सिरिज जित्यौँ पहिलोपटक र अब त्यही मोमेन्टमलाई क्यारी गर्ने बेला आएको छ। नेपालले, हामी विश्वास गर्छौँ नेपाली क्रिकेट टिममा हाम्रो प्लेयरहरूमा जुन लेभलको कन्फिडेन्स हाम्रो प्लेयरहरूले यति बेला क्यारी गरेको छन्, उनीहरूले पक्कै चाहिँ एउटा जितसँगै सुरुवात गर्नेछन्, युएसएलाई हराउनेछन् र जुन एउटा पुरानो बदला छ त्यो पनि लिनेछन्। र पोइन्ट टेबलमा सुधार गर्नको लागि यो खेलहरू जित्न एकदमै आवश्यक पनि रहेको छ र हाम्रो नेपाली क्रिकेट टिमले यो खेल जित्दै एउटा उत्कृष्ट सुरुवात गर्नेछ र जितसँगै एउटा स्टार्टिङ गर्नेछ। नेपाली क्रिकेट टिमलाई शुभकामना दिन नभुल्नुहोला। 26 तारिक नेपालले आफ्नो पहिलो खेल युएसए विरुद्ध खेल्दैछ। आइसिसी टिभीबाट लाइभ हेर्न सकिनेछ। खेल बिहानको 11 बजे हुनेछ। सबैले नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला र नेपालले युएसए विरुद्ध कस्तो प्रदर्शन गर्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।